Hello guys, welcome back to my new vlog. So आज म तपाईँहरूलाई के भन्न गइरहेको छु भन्दाखेरि हिजोको काम चाहिँ तपाईँहरू देख्न सक्नुभयो होला। सो आजको चाहिँ के भएको छ भन्दाखेरि हिजो लास्टै पानी परेको कारणले बाटो बाटोमा पानी हिँडिरहेको छ। सो आज पनि मौसमले मलाई साथ दिएन, घर फर्केर जाँदैछु। हेर्न सक्नुहुनेछ पानी यस्तो डेन्जर परिरहेछ, हेर्नु न। हिजो जस्तो तल लुकेर बस्दैछु। के रहेछ, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हेर्न सक्नुहुनेछ गेटभरि पानी गइरहेको छ, हेर्न सक्नुहुनेछ। राख्यो। हेर्न सक्नुहुनेछ यहाँ बाटो सब पानीले पानी हिँडिरहेको छ। सो हेर्नु न, बाटोहरू सब भत्काइसकेको छ। सो हेर्न सक्नुहुनेछ गेटबाट पानी कस्तो आइरहेछ। आज पनि लास्टै पानी परेको छ। सो अब चाहिँ म छिट्टो कुद्नु पर्ने हुन्छ। लास्टै भिजेर मर्न आँट्यो र म चाहिँ छिट्टो छिट्टो गएर उता तल बिसाउने ठाउँमा चाहिँ हल्का लुक्ने ठाउँ छ, त्यहाँ लुक्ने हो। सो हेर्न सक्नुहुनेछ झरनाहरू कस्तो बगिरहेछ यहाँ। आहा, कस्तो डेन्जर यार। यो बाटोमा झन् डेन्जर र रिस्की हुनसक्छ। सो छिटो जानुपर्ने हुन्छ, माथिबाट ढुङ्गा खस्न सक्छ। माथि हेर्न सक्नुहुनेछ। अब हल्का पानी रोकेको छ। एकैछिनमा ज्यान कस्तो बनाइदियो यार। सो हेर्नु न, एकैछिनमा कस्तो भिजाइदियो यार। So danger. तलबाट पनि मान्छे आइरहेको छ, को होला? सो अहिले चाहिँ पानी हल्का रोक्यो। सो म चाहिँ जाँदैछु। यहाँ तल बाटोतिर यस्तो भी सेपमा छ र तपाईँहरू देखाउन गइरहेको छु। सो त्यहाँ चाहिँ धेरै मिक्स हुन सक्छ, मिस तपाईँहरू हिँड्न आयो भने अब लड्की पास झर्नु पऱ्यो भने यता चाहिँ धेरै मिस हुन सक्छ। सो यता गयो भने ली जाने हो, लड्की पास गयो भने यहाँबाट जानुपर्ने हुन्छ। भी सेप छ। सो म चाहिँ घर फर्किँदैछु। सो म चाहिँ हिँडाबाट काटिसकेको छु, अब चाहिँ तल जानु छु। अम्बो के हो, हिजो त पानी लास्टै आएको जस्तो छ है। हेर्नु यतातिर सबै बलुवा बलुवा, अब हेर्नु न बलुवा बलुवा पुरै छ। त्यो यता हेर्नु न, यत्रो मुरा लिएर आएछ है। हेर्न सक्नुहुनेछ तपाईँहरू, यतामा चाहिँ सब बलुवा थुप्रो परेछ। सो यता चाहिँ हेर्न मुरा यत्रो ठुलो ल्याएको छ है। अझै लीमा चाहिँ के के भएछ होला तपाईँहरूलाई देखाउन गइरहेको छु। अझै म अगाडि बढ्दैछु, तपाईँहरू अझै देख्न सक्नुहुनेछ के के भएको छ भनेर। म चाहिँ ली पुग्न आँट्यो, त्यो डाँडा पुगेपछि ली पुगिसक्यो। सो पानी पनि रोक्यो, आनन्द मस्तले। बाटोहरू सबै चिप्लो चिप्लो भएछ है। भालु भेट्छ कि भने एउटै हिँड्यो भने भालु भेट्छ कि भन्ने डर के, यस्तो डर लाग्ने। फेरि भालु भनेको चिज चाहिँ डेन्जर हुन्छ, त्यो कारणले लाग्यो बारे लाग्यो बारे लाग्यो।
सो यतातिर लास्टै चुकुर हुन्छ कि, किनकि यो ठाउँमा चाहिँ पानी राम्रै भइसक्यो क्या, पानी बन्द भइसक्यो, पानी परेको चाहिँ बन्द भइसक्यो। सो हेर्नु, ऊ त्यो टुप्पोमा पानी परिरहेछ, हेर्नु उता उता र हिनाङको भित्र चाहिँ पानी परिरहेछ। ऊ यस्तो झुकोर छ कि, यस्तो झुकोर छ कि यो ठाउँमा चाहिँ फेरि लास्टै झुकोर हुन्छ। सो फेरि त्यहाँतिर घाम लाग्यो भने यतातिर पानी पर्छ क्या। लास्टै थाकी लाग्यो। पानी पऱ्यो भने लास्टै बिजोग हुन्छ। हेर्नु न, यस्तो गहिरो, बाटो सबै हिलो हिलो हुन्छ। अब चाहिँ पुग्न आँट्यो। सो गाइस, लीमा पुग्यो। अब यो गेटबाट जानुपर्ने हुन्छ। लीमा चाहिँ लास्टै पानी परेन जस्तो टेन्सन। हेर्नु न। ओहो, अस्ति हामी चाहिँ यो डाँडाबाट गएको, यस्तो गरेर हिनाङबाट पास गरेर आएको। आज चाहिँ हिनाङबाट आएको। हेर्नु न, पानी पऱ्यो भने हालत यस्तो छ। हेर्नु, हेर्नु न, कति गहिरो छ कि त्यो पनि। हेर्नु। बिस्तारै जानुपर्ने हुन्छ, फेरि लड्यो भने चिलिमचट। सो गाइस, पानी त मजाले अफ भयो त के भयो? होइन, ली गाउँ। फुलै फुलको बगैँचामा। सो गाइस, अब चाहिँ ली गाउँ पनि कट्न आँट्यो। हर्लिङ छ कि छैन? Come on, come on. Rock your body. So guys, अब चाहिँ म लीको कानेमा पुग्यो। यहाँ वाइफाई पनि छैन रहेछ खोइ। My holding देखायो भने मात्र फ्री होल्डिङ युज हुन्छ। सो खोइ my holding छैन, खेल्न पाएन। होइन। अहिले चाहिँ म हस्पिटलको छेउमा आएर बसेको छु। सो आजको भ्लग चाहिँ यति नै हो। सो नेक्स्ट भ्लगको लागि पर्खेर बस्नु होला। Bye bye.